नमस्कार आदरणीय सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर जोडिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो पर्सनल युट्युब च्यानल हो। मैले चाहिँ यो युट्युब च्यानलमा प्रायःजसो जुन त्यो जीवनशैली सम्बन्धी सपोर्ट गर्ने खालको भिडियोहरूलाई चाहिँ मैले सिकेको कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी होस् र तपाईँहरूले चाहिँ के सिक्नुहुनेछ कि भन्ने आशाले चाहिँ जसलाई त्यो कुराहरू चाहिँ थाहा छैन उहाँहरूलाई चाहिँ केही चाहिँ शिक्षा होस् भन्ने हिसाबले चाहिँ मैले यो च्यानलमा चाहिँ राख्ने गर्छु है। यो अहिलेको परिवेशमा चाहिँ हाम्रो कोभिड-19ले चाहिँ विश्वभरि चाहिँ हाहाकार मचाइरहेको छ र यसको औषधि उपचार पनि औषधिहरू पनि बनिनसकेको अवस्था छ र धेरै सामाजिक सञ्जालहरूमा हाम्रो यो घर गाउँमा र वन जङ्गलमा चाहिँ जडीबुटीहरू चाहिँ ले पनि जस केही सपोर्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले यो सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ। त्यसैले चाहिँ मैले पनि एउटा यो हाम्रै घर गाउँमा पाइने र वन जङ्गलमा पाइने यो गुर्जो लहराको बारेमा चाहिँ केही कुराहरू चाहिँ मैले 2-3 वर्षदेखि चाहिँ यसलाई चाहिँ प्रयोग गरिआएको हुनाले चाहिँ र यसलाई चाहिँ तपाईँहरू समक्ष चाहिँ राख्ने कोसिस गरिरहेको छु। र यसको कतिपयलाई चाहिँ तपाईँको हाम्रो यो वन जङ्गलमा रहेर पनि यसलाई चाहिँ पहिचान गर्न नसक्दा चाहिँ तपाईँले चाहिँ अब त्यत्तिकै फालिराख्नु भएको छ अथवा यसलाई चाहिँ पहिचान गर्न नसक्दा चाहिँ उपयोग गर्न नसक्नु भएको अवस्थामा चाहिँ तपाईँलाई चाहिँ यो गुर्जो लहराको बारेमा आज म तपाईँलाई चाहिँ यसको बारेमा चाहिँ चर्चा परिचर्चा गर्नेछु। र यसको जीवनशैली र यसको जीवनी र यसको त्यो उपचार, यसको उपयोगिताहरूको बारेमा चाहिँ यहाँसमक्ष चाहिँ म पस्कने कोसिस गर्नेछु।
हजुर आदरणीय दर्शक महानुभावहरू, यो सर्वप्रथम त हामी यो गुर्जो लहराकै परिचयतर्फ जाउँ है। यो चाहिँ एउटा लहरे पतझर लहरे बोट हो है। यसमा चाहिँ तपाईँको यो हिउँ जुन जाडो सिजन हुन्छ यसमा चाहिँ यसको पातहरू पुरा झरेर नाङ्गो भएर बस्ने गर्छ हैन। यसको चाहिँ समुद्री सतहदेखि जस 800 मिटरसम्म चाहिँ मजाले यसको जीवन अस्तित्व चाहिँ चलेको चाहिँ मैले पाएँ है। जस 900 हजारसम्म पनि मैले लगाएर विचार गरेको, तर चाहिँ त्यति राम्रोसित सक्सेस चाहिँ भएन। विशेष गरी यसलाई चाहिँ अङ्ग्रेजीमा गिलोय, नेपालीमा गुर्जो र संस्कृतमा चाहिँ अमृता भनेर पनि चिन्ने गरेको पाइयो यस गुर्जो लहरालाई चाहिँ। यो त भयो अब यसलाई चाहिँ यसको परिचय, संक्षिप्त परिचय। अब यसलाई चाहिँ हामी चाहिँ तपाईँको घर गाउँमा रहेकोलाई चाहिँ कसरी चाहिँ हामी चाहिँ यसलाई चाहिँ पहिचान गर्न सकिन्छ त भन्ने बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ म एकदमै सूक्ष्म सूक्ष्म तरिका सम्म चाहिँ म तपाईँलाई चाहिँ देखाउन गइरहेको छु है। यसको चाहिँ अब तपाईँको पात, डाँठ अनि त्यसको भित्रको त्यो बनावटहरू यसको बारेमा चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु। सुरुवातमा चाहिँ हामी पाततर्फ जाउँ। यसको चाहिँ मूल तिनवटा नसा हुन्छ यसको पातमा देखिने चाहिँ। अनि यो चाहिँ खास गरी यो पिपलको पात जस्तै त्यो हर्ट सेपमा चाहिँ यसको चाहिँ हुन्छ र यसको चाहिँ पातको रङ चाहिँ गाढा हरियो रङको चाहिँ हुन्छ र डाँठमा चाहिँ यसको त्यो मसिनो सेतो सेतो डब्बाहरू अनि यसमा चाहिँ त्यो खतिरा जस्तै चाहिँ उठेको भागहरू हुन्छ बिच बिचमा। अनि त्यसको चाहिँ बाहिर आवरण चाहिँ एकदम प्लास्टिकले जस्तो हुन्छ, बेरिएको हुन्छ। त्यसभन्दा भित्र चाहिँ नरम पदार्थले बेरिएको हुन्छ। त्योभन्दा भित्र एकदम हार्ड नसेदार चाहिँ पदार्थले बनेको हुन्छ र त्यसभन्दा भित्रपट्टि पनि एकदम त्यो नरम गुडी गुडी खालको चाहिँ पदार्थले बनेको हुन्छ, नरम पदार्थले बनेको हुन्छ। त्यसको चाहिँ यसरी चाहिँ त्यसको यो यसको शरीरको भित्र चाहिँ यो डाँठको भित्र चाहिँ यसरी बनेको हुन्छ भने अब यसको भित्र यो हल्का चिप्लो चिप्लोपना भएको यो तरल पदार्थ पनि रहेको हुन्छ यसमा चाहिँ। र यसै त्यो तरल पदार्थको कारणले गर्दा नै यसले चाहिँ आफ्नो जीवन चाहिँ धेरै समयसम्म चाहिँ पतझर भएर पनि यसले चाहिँ आफ्नो जीवन अस्तित्व चाहिँ बचाइराखेको हुन्छ र त्यही नै हाम्रो शरीरलाई चाहिँ औषधीय गुणको रूपमा चाहिँ यसले चाहिँ औषधिको रूपमा चाहिँ काम गरिरहेको हुन्छ। र हामीले चाहिँ पहिचान चाहिँ यसरी गर्न सकिन्छ। र हामीले पात टिपेर चपाएर चाहिँ निल्यौँ भने यसको चाहिँ एकदम अत्याधिक तितो हुन्छ। तर चाहिँ जब त्यो निलिसकेपछि चाहिँ हामीले जुन अमला खाइन्छ, अमलाको स्वाद जस्तै लास्टमा गइसकेपछि अन्तिममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हल्का त्यो गुलियो गुलियो जस्तो आभास हुन्छ। यो चाहिँ तपाईँको यो अमला खाँदाखेरि जस्तो स्वाद फिल हुन्छ त्यस्तै यसको चाहिँ अन्तिममा गएर चाहिँ यसको स्वाद फिल हुन्छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ यो गुर्जो लहरा चाहिँ सजिलै पहिचान गर्न सक्नुहुनेछ।
गुर्जो लहरा विशेष गरी यो मानव शरीरमा चाहिँ जुन प्रतिरक्षा प्रणाली हुन्छ त्यसलाई चाहिँ बढावा गर्ने खालको यसमा चाहिँ औषधीय तत्त्व हुन्छ। त्यसले गर्दा चाहिँ मानिसको रोग प्रतिरोधात्मक क्षमतालाई चाहिँ यसले चाहिँ वृद्धि गर्छ। त्यसले गर्दा चाहिँ यसले औषधि गुणको रूपमा चाहिँ काम गरिरहेको हुन्छ। र यसको यो बहुपयोगी गुर्जो लहराको बारेमा अरू थप जानकारीहरूको लागि आउँदा भिडियोहरूमा समेट्ने नै छु। के कस्ता रोगहरूको लागि चाहिँ यो लाभदायक छ र नर्सरी कसरी गर्ने भन्ने बारेमा पनि म आउँदा भिडियोहरूमा तपाईँहरूलाई जानकारी दिने नै छु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो बहुपयोगी गुर्जो लहरा चाहिँ को सेवन गरेर स्वास्थ्य लाभ लिनुहोला भन्ने कामना गर्न चाहन्छु।